जीवाणुहरूद्वारा हुने संक्रमण र सरुवा रोगहरूको संसार परिवर्तनशील छ। नयाँ नयाँ रोगहरू देखिने, पहिलेदेखिका परिचित रोगहरू महामारीका रूपमा फैलिने र केही रोगहरू उन्मूलन हुने क्रम सदैव चलिरहेको छ। एकताका धेरै नियन्त्रणमा आइसकेका टीबी र हैजा जस्ता रोगहरूको समस्या फेरि बढ्न थालेको छ। अर्कातिर HIV AIDS तथा हेपाटाइटिस बी, सी र ई जस्ता भर्खरै पत्ता लागेका रोगहरूले संसारका धेरै मान्छेलाई बिरामी पारिरहेका छन् र मारिरहेका छन्। सरुवा रोगहरूसितको लडाईँको पहिलो पंक्तिमा हामी स्वास्थ्य कार्यकर्ताहरू रहने गर्दछौं। हाम्रा काँधमा आफू र आफ्ना ग्राहकहरूलाई संक्रमणबाट जोगाउने ठूलो जिम्मेवारी रहेको हुन्छ। केही सरल र सुरक्षित उपायहरू अपनाएर हामी संक्रमणको जोखिमलाई धेरै घटाउन सक्छौं। संक्रमण रोकथामका उपायहरू। सामान्यतया स्वास्थ्य संस्थाहरूलाई सुरक्षित ठाउँ मानिन्छ र उपचार गर्ने ठाउँबाट पनि रोगहरू फैलिन्छन् भन्ने कुरा सोचिँदैन। तर यथार्थमा संक्रमण फैलनका लागि स्वास्थ्य संस्थाहरूको वातावरण ज्यादै नै अनुकूल हुन्छ, किनभने सेवा लिन आउने कतिपय व्यक्तिहरूलाई गम्भीर सरुवा रोग लागेको हुन सक्दछ। साँगुरो ठाउँमा हतारमा र धेरै बिरामीलाई सेवा प्रदान गर्नुपर्ने परिस्थितिमा संक्रमणको सम्भावना अझ बढी हुन्छ। संक्रमण रोकथामका उपयुक्त उपायहरू अपनाउनाले ग्राहकहरूलाई शल्यक्रिया पछि हुने संक्रमण, पोस्ट प्रोसिजर इन्फेक्सन र PID, pelvic inflammatory disease लगायतका संक्रमणबाट जोगाउन सकिन्छ। उच्चस्तरीय सुरक्षित सेवा उपलब्ध गराउन सकिन्छ। स्वास्थ्य सेवा दिने व्यक्तिहरूलाई संक्रमणबाट जोगाउन सकिन्छ। अस्पतालबाट फैलिन सक्ने संक्रमणबाट समुदायलाई जोगाउन सकिन्छ। एन्टिबायोटिक औषधि पचाएका जीवाणुहरूलाई फैलिनबाट रोक्न सकिन्छ। स्वास्थ्य सेवाको खर्च घटाउन सकिन्छ, किनभने कुनै पनि रोगको उपचार गर्न भन्दा रोकथाम गर्न अर्थात् त्यो रोग लाग्नै नदिन सस्तो हुन्छ। वास्तवमा रोगहरूको नियन्त्रण गर्नु भन्नु नै तिनलाई फैलिन नदिनु हो। स्वास्थ्य कार्यकर्ता एवं ग्राहकहरूको हक र हितका लागि सबै किसिमका संक्रमणहरूलाई नियन्त्रण गर्न आवश्यक छ। तर खास गरी स्वास्थ्य संस्थाहरूमा चाहिँ HIV AIDS तथा हेपाटाइटिस बी, सी र ई जस्ता उपचारै नभएका रोगहरूका भाइरसहरू फैलिन नपाउन् भन्ने कुरामा विशेष ध्यान पुर्याउन जरुरी छ। कुनै ग्राहक संक्रामक रोगले ग्रसित छ भन्ने कुरा स्वास्थ्य कर्मीहरूले थाहा पाएमा संक्रमण रोकथामको विशेष प्रक्रिया अपनाउन सकिन्छ। तर कसैको शरीरमा हेपाटाइटिस बी, सी, ई वा HIV छ वा छैन भन्ने कुरा रगतको विशेष परीक्षण नगरी थाहा हुँदैन। त्यसैले हामीले संक्रमणहरू हुन सक्ने कारणहरूप्रति सदैव सावधान हुनुपर्दछ र संक्रमणहरूको रोकथामका लागि सावधानीका उपायहरू अपनाउनु पर्दछ।
हामी सबै जोखिममा छौँ।
संक्रमण रोकथामका मुख्य उद्देश्य। स्वास्थ्य सेवा दिने क्रममा बिरामी, ग्राहक र स्वास्थ्य सेवा दिने चिकित्सक, नर्स, स्वास्थ्य सहायकहरू र स्वास्थ्य संस्थामा सरसफाई गर्ने कर्मचारीहरूलाई कुनै पनि सरुवा रोगहरू लाग्नबाट बचाउनु नै संक्रमण रोकथामको मुख्य उद्देश्य हो। संक्रमण रोकथाम व्यावहारिक, सरल र कम खर्चिलो प्रविधि हो। अन्तर्राष्ट्रिय रूपमा प्रचलित यो प्रविधि सामान्य भौतिक सुविधा भएका ग्रामीण स्वास्थ्य केन्द्रहरूका लागि पनि विशेष उपयोगी छ।
संक्रमण रोकथामका मुख्य उपायहरू यस प्रकार छन्।
हात धुने, पन्जा लगाउने, चस्मा र मास्क लगाउने, गाउन लगाउने, चोटपटक नलाग्ने गरी काम गर्ने, उपकरणहरूको उपयुक्त किसिमले प्रशोधन गर्ने, उपयुक्त सरसफाई र फोहोर प्रशोधन विधि अपनाउने, प्रयोग भइसकेका कपडा आदिलाई सुरक्षित ढंगले सम्हाल्ने र प्रशोधन गर्ने। हात धुनु रोग फैलिनबाट रोक्ने एउटा प्रभावकारी उपाय हो भन्ने कुरा वैज्ञानिक अध्ययनहरू प्रमाणित भइसकेको छ। त्यसैले हरेक पटक ग्राहकहरूलाई जाँच्नु वा सेवा पुर्याउनु अघि र पछि राम्रोसँग हात धुनु पर्दछ। ग्रामीण स्वास्थ्य संस्थाहरूमा होस् वा ठूला अस्पतालमा, साधारण हात धुने काम जहाँ पनि उत्तिकै राम्रोसँग गर्न सकिन्छ। साधारण हात धुनका लागि साबुन र पानी मात्र भए पुग्छ। पन्जाको सही प्रयोग गर्नाले हामी अरूको रगत वा अन्य शारीरिक तरल पदार्थमा रहेका सूक्ष्म जीवाणुहरूबाट जोगिन सक्छौं। त्यसकारण रगत तथा शरीरका तरल पदार्थहरूसित सम्पर्क हुने कुनै कार्य गर्दा आवश्यकता अनुसार शल्यक्रिया पन्जा वा परीक्षण पन्जा लगाएर गर्नुपर्दछ। त्यसैगरी औजारहरू र पन्जाहरूलाई जीवाणुमुक्त दूषण निवारण अर्थात् डिकन्टामिनेसन गराउँदा, शल्यक्रिया टेबल सफा गर्दा र औजारहरू, पन्जाहरू र अन्य पदार्थहरू सफा गर्दा बाक्लो खालको पन्जा अर्थात् युटिलिटी ग्लोभ्स लगाउनु पर्दछ। शरीरलाई छेड्ने, चिर्ने वा शरीरका तरल पदार्थहरूको सम्पर्कमा आउने जुनसुकै उपकरण वा औजारमा आँखाले नदेखिने गरी रगत वा शरीरका तरल पदार्थहरू रहन सक्छन् र राम्रोसँग प्रशोधन नगरेमा त्यहाँ भएका सूक्ष्म जीवाणुहरू अर्को व्यक्तिको शरीरमा प्रवेश गर्न सक्दछन्। त्यसैले औजारहरूलाई पुनः प्रयोगमा ल्याउनु अघि तिनीहरूलाई दूषण निवारण गर्नुपर्दछ। साबुन पानीको झोलले धोएर सफा गर्नुपर्छ अनि निर्मलीकरण वा उच्चस्तरीय संक्रमण निवारण गर्नुपर्दछ। क्लोरिनको प्रयोगद्वारा गरिने दूषण निवारण अर्थात् डिकन्टामिनेसन प्रक्रियाले हेपाटाइटिस बी, सी र ई का साथै एचआईभीलाई समेत नष्ट गर्दछ। खतरनाक भाइरसहरू नष्ट भएपछि औजारहरूलाई सरसफाई गर्दा सुरक्षित हिसाबले चलाउन सकिन्छ। त्यसैले यो औजारहरू प्रशोधन गर्ने पहिलो विधि हो। क्लोरिनको घोलमा औजारहरूलाई डुबाइसकेपछि तिनीहरूमा रहेको रगत, शरीरबाट निस्कने तरल पदार्थ तथा अन्य फोहोरलाई हटाउन साबुन पानीद्वारा धोइन्छ। दूषण निवारण र सफाई गरिसकेपछि औजारहरू निर्मलीकरण वा उच्चस्तरीय संक्रमण निवारण गर्नका लागि तयार हुन्छन्। निर्मलीकरण अर्थात् स्टेरिलाइजेसन गर्नाले सबै प्रकारका सूक्ष्म जीवाणुहरू नष्ट हुन्छन्। निर्मलीकरणमा सबैभन्दा प्रचलित तरिका उच्च चापमा बाफद्वारा निर्मलीकरण गर्नु हो। यो काम विद्युतीय अटोक्लेभ स्टोभ वा मट्टीतेलको स्टोभ वा अरू किसिमको तापबाट तताइने प्रेसर कुकरहरूमा पनि गर्न सकिन्छ। त्यसैगरी सुक्खा तापबाट वा रसायनहरूको प्रयोगबाट पनि निर्मलीकरण गर्न सकिन्छ। औजारहरू पुनः प्रयोग गर्नु अघि निर्मलीकरण गर्न सम्भव नभएमा उच्चस्तरीय संक्रमण निवारण अर्थात् हाई लेभल डिसइन्फेक्सन मात्र एक सुरक्षित प्रविधि हो। उच्चस्तरीय संक्रमण निवारणले धनुषटंकार र ग्याङ्ग्रिन जस्ता केही रोगको जीवाणु इन्डोस्पोर्स बाहेक सबै प्रकारका सूक्ष्म जीवाणुहरूलाई नष्ट गर्दछ। औजारहरूलाई उमालेर वा बाफद्वारा उच्चस्तरीय संक्रमण निवारण गर्न सकिन्छ। यसका लागि औजारहरूलाई विशेष प्रकारले बनाएको विद्युतीय बोइलरमा वा बिर्को भएको डेक्चीमा हालेर अगेनो वा स्टोभमा उमाल्न सकिन्छ। रासायनिक विधिबाट पनि उच्चस्तरीय संक्रमण निवारण गर्न सकिन्छ। हामीले काम गर्ने स्वास्थ्य संस्थामा रोग फैलिन नदिनु हाम्रो कर्तव्य र उत्तरदायित्व हो। हामीले यो उत्तरदायित्व कुशलतापूर्वक पूरा गर्यौं भने हामीमा भर परेर सेवा लिन आउने ग्राहकहरू तथा बिरामीहरू त संक्रमणबाट जोगिन्छन् नै, हामी आफै पनि कम जोखिमपूर्ण अवस्थामा काम गर्न सक्दछौं। यो भिडियोको यसपछिको भागमा संक्रमण रोकथामका विभिन्न 12वटा विधिहरूका बारेमा जानकारी दिएको छ। विधि 1, हात धुनु। विधि 2, पन्जाको प्रयोग। विधि 3, योनि र पाठेघरको मुख सफा गर्ने तरिका। विधि 4, दूषण निवारण। विधि 5, सफाई। विधि 6, निर्मलीकरण। विधि 7, उच्चस्तरीय संक्रमण निवारण। विधि 8, उच्चस्तरीय संक्रमण निवारण गरिएको सामान राख्ने भाँडाको तयारी। विधि 9, धेरै मात्रामा औषधि भएका सिसीहरू, मल्टिडोज वायल्सको प्रयोग। विधि 10, काम सकेपछिको सरसफाई। विधि 11, फोहोर विसर्जन। विधि 12, म्यानुअल भ्याक्युम एस्पिरेसन MVA औजारहरूको प्रशोधन।
विधि 1, हात धुने।
हात धुनु संक्रमण रोकथामको सबभन्दा सस्तो, सजिलो र प्रभावकारी उपाय हो। हात कहिले धुनु पर्दछ? स्वास्थ्य संस्थामा आइपुग्ने बित्तिकै, बिरामीको जाँच गर्नु अघि, बिरामीको जाँच गरिसकेपछि, दूषित सरसामान, औजारहरू, म्युकस मेम्ब्रेन, रगत र अरू शारीरिक तरल पदार्थहरू छोइसकेपछि, शल्यक्रिया गर्न पन्जा लगाउनु अघि, पन्जाहरू फुकालिसकेपछि, दिसा पिसाब गरिसकेपछि, घर जानु अगाडि। हात धुने विधि 3 प्रकारका छन्। साधारण हात धुने तरिका, शल्यक्रियाका लागि हात धुने वा स्क्रब गर्ने तरिका, अल्कोहल घोलले हात धुने तरिका। हात धुनका लागि धाराको पानी सबभन्दा राम्रो हुन्छ। धारा नभएमा धारा भएको बाल्टिनमा पानी राखेर चलाउनु राम्रो हुन्छ। त्यही पनि नभएमा अर्को व्यक्तिले मगले पानी खन्याइदिएर हात धुनु राम्रो हुन्छ। साधारण हात धुने तरिका। सफा पानीले हात भिजाउने, साबुन लगाएर दुवै हात मिच्ने, औंलाको टुप्पादेखि फेदसम्म तलमाथि गरेर 15 देखि 30 सेकेन्डसम्म मिचिरहने, सफा पानीले पखाल्ने, सफा र सुक्खा रुमालले पुछ्ने वा हावामा सुक्न दिने। ध्यान दिनुपर्ने कुरा, लामो समयसम्म भाँडामा जमाएर राखेको पानीमा कीटाणुनाशक घोल राखे पनि हात धुन प्रभावकारी हुँदैन। अरूले प्रयोग गरिसकेको रुमाल दूषित भइसकेको हुन सक्दछ। त्यसैले आफ्नो छुट्टै रुमाल प्रयोग गर्नुपर्दछ। यो रुमाल प्रत्येक दिन सफा गरेको हुनुपर्दछ। शल्यक्रियाका लागि हात धुने तरिका। कुनै पनि शल्यक्रिया गर्नु अघि कीटाणुनाशक एन्टिसेप्टिक घोलको प्रयोग गरी हात धुनु पर्दछ। कुइना तल पारेर हात माथि उचालेर हातमा एन्टिसेप्टिक साबुन वा क्लोरोहेक्सिडिन वा बेटाडिन लगाउनु पर्दछ। एन्टिसेप्टिक घोल लगाउँदा पहिले एउटा हातको नङभित्र र औंलाहरूका कापमा लगाएर बिस्तारै तलतिर घुमाउँदै कुहिनासम्म पुर्याउनु पर्दछ। त्यसरी नै अर्को हातमा पनि एन्टिसेप्टिक घोल लगाउनु पर्दछ र दुवै हात पालै पालो गरी 3 देखि 5 मिनटसम्म माड्नु पर्दछ। त्यसपछि औंलाको टुप्पाबाट सुरु गरेर पालै पालो दुवै हात कुइनासम्म राम्ररी पखाल्नु पर्दछ। हातलाई निर्मलीकरण गरेको रुमालले औंलाबाट सुरु गरेर कुइनासम्म पुछ्नु पर्दछ। निर्मलीकरण गरेको रुमाल नपाएमा हातलाई हावामा सुकाउनु पर्दछ। हातलाई कम्मरमाथि सुरक्षित राख्नु पर्दछ। अल्कोहल घोल तयार गर्ने तरिका।
धेरै संख्यामा ग्राहक वा बिरामी आउने क्लिनिकमा पटक पटक हात धुनु पर्ने हुन्छ। साबुन पानीले पटक पटक हात धोएमा छाला पोल्ने, चिरिने तथा चिलाउने गर्दछ। त्यस्तो अवस्थामा हात धुनका लागि अल्कोहलको प्रयोग गर्न सकिन्छ।
100 मिलिलिटर 60 देखि 90% रेक्टिफाइड स्पिरिटमा 2 मिलिलिटर ग्लिसरिन मिलाएर अल्कोहलको घोल बनाउन सकिन्छ।
अल्कोहल घोलले हात धुने तरिका। अलिकति अल्कोहल घोल हातमा लिएर दुवै हातलाई आपसमा मिच्नु पर्दछ। अल्कोहल घोलले सफा गरेको हातलाई पानीमा पखाल्नु हुँदैन। अब एकैछिन हामी संक्रमण रोकथामको पहिलो विधि अर्थात् हात धुने विधिहरूका बारेमा छलफल गरौँ।
विधि 2, पन्जाको प्रयोग।
पन्जाले अरूको रगत वा अन्य शारीरिक तरल पदार्थमा रहेका सूक्ष्म जीवाणुहरूबाट बचाउँछ। पन्जाहरू तीन प्रकारका हुन्छन्। सर्जिकल अर्थात् शल्यक्रिया गर्दा लगाउने पन्जा। यसलाई निर्मलीकरण वा उच्चस्तरीय संक्रमण निवारण गरेर पुनः प्रयोग गर्न सकिन्छ। निर्मलीकरण गरिएका वा उच्चस्तरीय संक्रमण निवारण गरिएका सामग्रीहरू चलाउँदा पनि यस्तो पन्जा प्रयोग गरिन्छ। डिस्पोजेबल पन्जा परीक्षण गर्दा लगाउने र एकै पटक मात्र प्रयोग गरिने यस्तो पन्जा सस्तो खाले हुन्छ। यस्तो पन्जा बिरामीलाई जाँच्दा, योनि जाँच गर्दा अर्थात् पेल्भिक एक्जाम गर्दा वा आईयूडीहरू लगाउँदा प्रयोग गरिन्छ। मोटो पन्जा अर्थात् युटिलिटी ग्लोभ्स बाक्लो खाले पन्जा हो। यस प्रकारको पन्जा औजार, उपकरणहरू तथा टेबल र भुइँ सफा गर्दा प्रयोग गरिन्छ। ध्यान दिनुपर्ने कुरा, मोटो पन्जाको कफ जहिले पनि बाहिरतिर पल्टाउनु पर्दछ। यसो गर्नाले पानी, क्लोरिन वा फोहोर हातमा वा लुगामा लाग्न पाउँदैन। प्रयोग गर्न तयार पारेर राखेको पन्जालाई निर्मलीकरण वा उच्चस्तरीय संक्रमण निवारण गरेर जीवाणुरहित बनाइएको हुन्छ। त्यसैले पन्जा लगाउने क्रममा पनि त्यसलाई कुनै बाहिरी कुराले छुन नपाओस् भनेर सावधानी अपनाउनु पर्दछ। पन्जा लगाउने तरिका। सफा, सुक्खा, खुल्ला र समतल ठाउँमा राखेर निर्मलीकरण गरिएको पन्जाको पोको खोल्ने। पोको खोल्दा पन्जाको नाडीको भाग आफूतिर पारेर राख्ने। पहिलो पन्जा टिप्दा पन्जाको कफको भित्री भागमा मात्र छुने गरी टिप्ने। एउटा हातले पन्जाको कफ समातिसकेपछि पन्जालाई तलतिर फर्काएर त्यसभित्र अर्को हात घुसार्ने। अब पन्जा लगाइसकेको हातले अर्को पन्जाको दोबारी राखेको भित्री भागमा समाउने। यसरी समातेको पन्जामा अर्को हात घुसार्ने। अब दुईवटै पन्जा लगाएका हातहरूलाई एक आपसमा मिलाएर पन्जालाई हातमा टम्म पार्ने। पन्जा लगाएको हातलाई पहिला 0.5% क्लोरिन घोलमा डुबाएर पन्जामा टाँसिएको रगत तथा शरीरका भित्री स्रावहरू हटाउने। एउटा हातले अर्को हातको पन्जाको कफको बाहिरी भागमा समाएर आधा पन्जा फुकाल्ने। आधा पन्जा फुकालेको पन्जाले अर्को हातमा लगाएको पन्जाको कफमा समाएर केही भाग बाँकी रहन्जेल फुकाल्ने। अब दुवै हातमा रहेको पन्जाको बाँकी भागहरू एकै पटक फुकाल्ने। पुनः प्रयोग गर्न सकिने पन्जा भए प्रशोधनका लागि अर्को बाटामा राख्नु पर्दछ र डिस्पोजेबल पन्जा भए फोहोर विसर्जन गर्ने उपयुक्त भाँडामा राख्नुपर्दछ। पन्जा लगायत टोपी, मास्क, चस्मा, जुत्ता आदि अर्थात् सर्जिकल अटायरका प्रयोगका बारेमा संक्रमण रोकथामको लागि सहयोगी पुस्तिकामा थप जानकारी दिएको छ। अब एकैछिन हामी संक्रमण रोकथामको दोस्रो विधि अर्थात् पन्जाको प्रयोग गर्ने विधिहरूका बारेमा छलफल गरौँ।
विधि 3, योनि र पाठेघरको मुख सफा गर्ने तरिका।
एन्टिसेप्टिक घोलले योनि र पाठेघरको मुख सफा गरिएमा तल्लो पेटको संक्रमण अर्थात् पेल्भिक इन्फेक्सन दरलाई घटाउँछ। योनि र पाठेघरको मुख सफा गर्ने तरिका: स्पेकुलमलाई बिस्तारै भित्र पसाल्नु पर्दछ। पाठेघरको मुखलाई राम्ररी एन्टिसेप्टिक घोलमा डुबाएको कपासले 2-3 चोटि सफा गर्नुपर्दछ। प्रयोग गरिसकेको कपास र गजको टुक्रालाई फोहोर फ्याँकिने बाल्टिन वा कन्टेनरमा फ्याँक्नु पर्दछ र उपयोगमा आएका सबै औजारहरूलाई डिकन्टामिनेसन बाल्टिनमा डुबाउनु पर्दछ। ध्यान दिनुपर्ने कुराहरू। पाठेघरको मुख अर्थात् सर्भिक्स सफा गर्ने कुरा पक्का गर्न आफैले राम्रोसित हेर्नुपर्दछ। अब एकैछिन हामी संक्रमण रोकथामको तेस्रो विधि अर्थात् योनि र पाठेघरको मुख सफा गर्ने विधिका बारेमा छलफल गरौँ।
औजारहरूको प्रशोधन। प्रदूषित औजारहरू, पन्जाहरू वा अन्य सामानहरूबाट हुन सक्ने संक्रमणको रोकथामको अर्को ज्यादै महत्त्वपूर्ण पक्ष हो औजारहरूको प्रशोधन। प्रशोधनको काम निम्न चरणहरूमा बाँडिएको हुन्छ।
दूषण निवारण डिकन्टामिनेसन, सफा गर्ने क्लिनिङ, निर्मलीकरण स्टेरिलाइजेसन, उच्च स्तरीय संक्रमण निवारण हाई लेभल डिसइन्फेक्सन। यसपछिका चारवटा विधि प्रदर्शनहरूले प्रशोधनका विभिन्न तरिकाहरूका बारेमा जानकारी दिनेछन्।
विधि 4, दूषण निवारण।
क्लोरिनद्वारा दूषण निवारण गर्दा HIV एड्सका साथै हेपाटाइटिस बी, सी र ई जस्ता रोगका भाइरसहरू समेत नष्ट हुन्छन्। क्लोरिन घोलमा डुबाउने विधिलाई दूषण निवारण भनिन्छ। यो औजारहरू प्रशोधन गर्ने पहिलो खुड्किलो हो। 0.5% क्लोरिन घोल दूषण निवारण गर्ने सस्तो, सजिलो र प्रभावकारी उपाय हो। नेपालमा दूषण निवारणका लागि भाइरेक्स नामको धुलो क्लोरिन प्रचलित छ। 0.5% घोल बनाउनका लागि 160 ग्राम भाइरेक्सलाई 10 लिटर पानीमा घोल्नुपर्छ। त्यसैगरी रबिन ब्लिचबाट पनि 0.5% क्लोरिन घोल तयार गर्न सकिन्छ। यी बाहेक अन्य नामका क्लोरिनबाट पनि 0.5% क्लोरिन घोल तयार गर्न सकिन्छ। तर विभिन्न नाममा पाइने यस्ता उत्पादनहरूमा क्लोरिनको मात्रा के कति छ भनेर पहिला थाहा पाउनु पर्दछ। क्लोरिन पाउडर संसारका कुना काप्चासम्ममा पनि विभिन्न कन्सन्ट्रेसनमा पाइन्छ। यो सस्तो र सुलभ पनि छ। धुलो क्लोरिनबाट क्लोरिन घोल बनाउन चाहिने सामग्रीहरू: 15 लिटरका दुईवटा प्लास्टिकका बाल्टिनहरू, 1 लिटरको प्लास्टिकको मग, मोटो पन्जा, कैंची, मास्क, क्लोरिन पाउडर, रातो प्लास्टिकको बाटा, एप्रन। सामानहरू निकाल्न सजिलो होस् भन्ने उद्देश्यले क्लोरिन राखिएको बाटामा जाली पनि राख्न सकिन्छ। 10 लिटर सफा पानी। धुलो ब्लिचबाट क्लोरिनको घोल बनाउने तरिका।
पुरियाको छेउमा काटेर क्लोरिन पाउडरलाई बिस्तारै बाल्टिनको पिँधमा खन्याउने। 1 लिटर पानी लिई अलिअलि पानी हाल्दै पाउडरलाई घोल्ने। पाउडर राम्ररी घोलिसकेपछि थप 9 लिटर पानी थपेर फेरि घोल्ने। प्रत्येक पटक 10 लिटर पानी नाप्नु नपरोस् भनेर बाल्टिनमा 10 लिटर पुग्ने ठाउँमा चिनो लगाउन सकिन्छ। यो घोललाई 10 मिनेटसम्म नचलाई राख्ने। 10 मिनेटपछि घोललाई बिस्तारै अर्को भाँडामा खन्याएर चलाउने र थेग्रिएको पदार्थलाई सुरक्षित ठाउँमा फ्याँक्ने। रबिन ब्लिचबाट 0.5% क्लोरिन घोल तयार गर्नका लागि 1 भाग रबिन ब्लिच र 6 भाग पानी मिसाउनु पर्दछ। क्लोरिन घोल बनाउनका लागि प्लास्टिकको बाल्टिन वा भाँडो प्रयोग गर्नुपर्दछ, धातुको होइन। क्लोरिन घोललाई प्रत्येक दिन फेर्नु पर्दछ। घोल फोहोर वा मैलो वा रंग फेरिएको देखिएमा आवश्यकता अनुसार एकै दिनमा पनि पटक पटक फेर्नु पर्दछ। ध्यान दिनुपर्ने कुरा, घोल जति ताजा भयो प्रदूषण मुक्त गर्ने प्रक्रिया त्यति नै प्रभावकारी हुन्छ। शल्यक्रिया वा पन्जा लगाएर रगत वा शारीरिक तरल पदार्थ छुने काम समाप्त हुन साथ पन्जा नखोलिकनै दुवै हातका पन्जाहरूको बाहिरी सतह घोलमा राम्ररी पखाल्नु पर्दछ। त्यसपछि पन्जा फुकालेर क्लोरिन घोलमा डुब्ने गरी राख्नु पर्दछ। त्यसपछि औजारहरू र पुनः प्रयोगमा आउने अन्य सामग्रीहरूलाई 0.5% को क्लोरिन झोल भएको प्लास्टिकको भाँडामा 10 मिनेटसम्म डुबाउनु पर्दछ। पुनः प्रयोग गर्नुपर्ने सियो र सिरिन्जहरूलाई दूषण निवारण गर्न पहिला क्लोरिनले भर्नु पर्दछ। त्यसपछि तिनीहरूलाई 10 मिनेटसम्म घोलमा डुबाउनु पर्दछ। 10 मिनेटपछि उपकरणहरूलाई क्लोरिन घोलबाट निकालेर र भित्र रहेको क्लोरिन घोललाई त्यही भाँडोमा खन्याएर साबुन पानीले सफा गरी सफा पानीले राम्रोसँग पखालेर सुकाउनु पर्दछ। औजारहरूको सरसफाई गर्ने समयको अभाव भए पनि शल्यक्रिया कोठामा काम गर्ने नर्सहरूले औजारहरू, पन्जाहरू तथा पुनः प्रयोगमा ल्याइने अन्य सामग्रीहरूलाई क्लोरिनको घोलमा राखेको 10 मिनेटपछि घोलबाट निकालेर प्लास्टिकका अलग अलग भाँडामा राखिदिनु पर्दछ। किनभने औजारहरूलाई क्लोरिन घोलमा 10 मिनेट भन्दा बढी समयसम्म राख्नु हुँदैन। क्लोरिन घोलमा लामो समयसम्म राखेमा औजारहरूमा खिया लाग्ने सम्भावना हुन्छ। ध्यान दिनुपर्ने कुराहरू: एक पटक मात्र प्रयोग गरिने वा डिस्पोजेबल पन्जाहरूलाई समेत क्लोरिनको घोलमा डुबाएर मात्र फुकाल्नु पर्दछ। त्यसपछि मात्र ती पन्जाहरूलाई फोहोर फ्याँक्ने बाल्टिनमा फ्याँक्नु पर्दछ। अब एकैछिन हामी संक्रमण रोकथामको चौथो विधि अर्थात् औजार र उपकरणहरूलाई दूषण निवारण गर्ने विधिका बारेमा छलफल गरौं।
विधि 5, सफाई।
प्रयोग भइसकेका औजारबाट सूक्ष्म जीवाणुहरू घटाउने प्रमुख उपाय सफाई हो। सफाई गर्न आवश्यक सामग्रीहरू डिटर्जेन्ट पाउडर, पानी, कडा र छोटो खालको ब्रस वा दाँत माझ्ने ब्रस, बाक्लो पन्जा, लामो प्लास्टिकको एप्रोन। सफाई गर्ने तरिका: मोटो पन्जा, युटिलिटी ग्लोभ्स र एप्रोन लगाउने।
उपलब्ध छ भने आकस्मिक रूपमा पर्न सक्ने छिटाहरूबाट बच्न चस्मा तथा मुखमा मास्क प्रयोग गर्ने। क्लोरिनको घोलबाट औजारहरूलाई निकालेर साबुन पानी भएको बाटा वा सिंकमा डुबाउने। प्रयोग भइसकेका कैंची, फोर्सेप, स्पेकुलम जस्ता सबै औजारहरूलाई खोलेर छुट्याउने। औजारहरू धुँदा पानीका छिटा नउछिट्टियोस् भनेर औजारहरूलाई साबुन पानी भित्रै राखेर सफा गर्नुपर्दछ। औजारमा लागेका रगत तथा अन्य फोहोरलाई पुरै हटाउनका लागि ब्रसले एकातर्फ मात्र रगडेर सफा गर्नुपर्दछ। राम्रोसँग सफा नदेखुन्जेलसम्म ब्रुस वा कपडाले औजारका सम्पूर्ण सतहहरूलाई धुनु पर्दछ। औजारहरूको जोर्नी र फोर्सेपको दाँती जस्ता कुना काप्चामा अड्केका वस्तुहरू सफा भएको पक्का गर्नुपर्दछ। औजारहरूमा कहीँ पनि साबुन बाँकी नरहने गरी सफा पानीले राम्ररी धुनुपर्दछ। औजारलाई रुमालले राम्ररी पुछ्नुपर्छ वा हावामा सुकाउनुपर्छ। औजारहरू पुरै सुक्खा भइसकेपछि मात्र तिनलाई निर्मलीकरण वा उच्चस्तरीय संक्रमण निवारण गर्न सकिन्छ। उमालेर उच्चस्तरीय संक्रमण निवारण गर्नुपर्ने सामानहरूलाई भने सोझै पानीको भाँडामा राखे हुन्छ। ध्यान दिनुपर्ने कुराहरू। निर्मलीकरण तथा उच्चस्तरीय संक्रमण निवारण कार्यलाई प्रभावकारी पार्न औजारहरू राम्रोसँग सफा तथा सुक्खा हुनु आवश्यक छ। अब एकैछिन हामी संक्रमण रोकथामको पाँचौं विधि अर्थात् औजार र उपकरणहरूको सफाई गर्ने विधिका बारेमा छलफल गरौं।
विधि 6, निर्मलीकरण।
निर्मलीकरणले इन्डोस्पोर्स लगायत सबै खालका सूक्ष्म जीवाणुहरूलाई नष्ट गर्दछ। सम्भव भएसम्म रगत तथा शरीरका भित्री भागहरूसँग सम्पर्कमा आउने सबै औजारहरू र अन्य सामानहरू निर्मलीकरण गर्नुपर्दछ। निर्मलीकरण तीन तरिकाबाट गर्न सकिन्छ। बाफद्वारा निर्मलीकरण अर्थात् स्टीम स्टेरिलाइजेसन, सुक्खा तापद्वारा निर्मलीकरण अर्थात् ड्राई हिट स्टेरिलाइजेसन, रासायनिक निर्मलीकरण अर्थात् केमिकल स्टेरिलाइजेसन। बाफद्वारा निर्मलीकरण अर्थात् स्टीम स्टेरिलाइजेसन। निर्मलीकरण गरिने औजारहरू सफा र सुक्खा हुनुपर्दछ। कैंची, फोर्सेप्स, सिरिन्ज र ट्रोकारहरू जस्ता जोडिएका औजारहरूलाई खोल्नु पर्दछ। पन्जाहरू एक अर्कासित टाँसिन नपाउन् भनेर पाउडर लगाउनु पर्दछ। पन्जाहरूको भित्रसम्म बाफ छिरोस् भन्नका लागि हरेक पन्जाको कफमा कागजको टुक्रा राख्नु पर्दछ। ती सामानहरूलाई कपडाले बेरेर स्टीलको ड्रमभित्र राख्नु पर्दछ। कपडा उपलब्ध नभएमा औजारहरूलाई सादा कागजमा पनि बेर्न सकिन्छ, तर कपडा नै सबभन्दा बेस हुन्छ। ड्रमका चारैतिरका प्वालहरू खुल्ला राख्नु पर्दछ। यी सामग्रीहरूलाई अटोक्लेभभित्र कसरी राख्ने भन्ने तरिका संक्रमण रोकथामको लागि सहयोगी पुस्तिकामा दिएको छ।
अटोक्लेभ गर्दा 15 पाउन्ड प्रेसर पुग्नु पर्दछ।
उपकरणहरूलाई निर्मलीकरणको समय समाप्त भएपछि आधा घण्टादेखि 1 घण्टासम्म बिर्को नखोली राखेर मात्र निकाल्नु पर्दछ। यसरी निर्मलीकरण गरिएका प्याकेटहरूलाई तुरुन्त प्रयोग गर्न सकिन्छ वा सफा र सुक्खा ठाउँमा भण्डार गर्न सकिन्छ। उपयुक्त भण्डारमा रहेका प्याकेटहरू एक हप्तासम्मका लागि निर्मलीकृत रहन्छन् र सिल गरिएको प्लास्टिक प्याकेटमा भएका खण्डमा एक महिनासम्मका लागि पनि निर्मलीकृत रहन्छन्। सुक्खा तापद्वारा निर्मलीकरण अर्थात् ड्राई हिट स्टेरिलाइजेसन पुनः प्रयोग गर्न सकिने सियो र ब्लेडहरू जस्ता तीखो धार भएका वस्तुहरूका लागि बढी उपयोगी हुन्छ। यो प्रविधि प्राय प्रयोगशालाहरूमा प्रयोग गरिन्छ। रासायनिक निर्मलीकरण अर्थात् केमिकल स्टेरिलाइजेसन। औजार एवं अन्य पुनः प्रयोगमा ल्याउन सकिने सामग्रीहरूलाई 2% ग्लुटरअल्डिहाइड अर्थात् साइडेक्सको घोलमा 10 घण्टा डुबाएर पनि निर्मलीकरण गर्न सकिन्छ। रासायनिक निर्मलीकरण गर्ने तरिका। औजारहरू सुक्खा र सफा छन् भन्ने कुरा पक्का गर्नुपर्दछ। कैंची र फर्सेप्स, सिरिन्ज, ट्रोकार जस्ता जोडिएका सबै औजारहरूलाई खोल्नु पर्दछ। निडल जस्ता भित्र खोक्रो भएका औजारहरूका बाहिरी भित्री सबै सतहहरू रासायनिक घोलले राम्रोसित छोस् भन्ने उद्देश्यले औजारहरूलाई घोलले भर्नु पर्दछ र घोलमा पुरै डुबाउनु पर्दछ। एकपटक सामान राखेर समय नोट गरेपछि कुनै चीज थप्न वा झिक्नु हुँदैन। रासायनिक निर्मलीकरण गरिएका यी औजारहरूलाई निर्मलीकरण गरिएको फर्सेपले घोलबाट झिकेर निर्मलीकृत पानीमा पखाल्नु पर्दछ। उमालेको पानीमा पखाल्नु हुँदैन। निर्मलीकरण गरिएका उपकरण र औजारहरूलाई तुरुन्तै प्रयोगमा ल्याउन सकिन्छ। वा सुक्खा पारी निर्मलीकरण गरिएको भाँडामा राम्ररी बिर्को बन्द गरी भण्डार गर्नुपर्दछ। ध्यान दिनुपर्ने कुरा, निर्मलीकरण गरिएका औजारहरूलाई जहिले पनि सुक्खा र निर्मलीकरण गरिएको भाँडामा नै राख्नुपर्दछ। निर्मलीकरण गरिएका औजारहरूलाई कहिले पनि स्याभलोन, इथाइल आइसोप्रोपाइल अल्कोहल वा आयोडिन आदिमा डुबाएर राख्नु हुँदैन। अब एकैछिन हामी संक्रमण रोकथामको छैटौं विधि अर्थात् औजार र उपकरणहरूलाई निर्मलीकरण गर्ने विधिहरूका बारेमा छलफल गरौं।
विधि 7, उच्चस्तरीय संक्रमण निवारण।
उच्चस्तरीय संक्रमण निवारणले धनुषटंकार तथा ग्याङ्ग्रिन जस्तो रोग लाग्ने इन्डोस्पोर्स बाहेक सबै खालका सूक्ष्म जीवाणुहरूलाई नष्ट गर्दछ। उपकरण र अन्य पुनः प्रयोग हुने वस्तुहरूलाई निर्मलीकरण गर्न नसकिएमा तिनको प्रशोधन गर्ने अन्तिम विकल्प उच्चस्तरीय संक्रमण निवारण नै हो। उच्चस्तरीय संक्रमण निवारण गर्ने तीनवटा विधिहरू छन्। उमालेर अर्थात् बोइलिङ, बाफद्वारा अर्थात् स्टिमिङ रासायनिक विधिद्वारा अर्थात् केमिकल। औजारहरूलाई उमालेर उच्चस्तरीय संक्रमण निवारण गर्न सकिन्छ। उच्चस्तरीय संक्रमण निवारण गर्नुपर्ने औजारहरू सफा र सुक्खा हुनुपर्दछ। कैंची, फोर्सेप्स, सिरिन्ज र ट्रोकार जस्ता सबै प्रकारका जोडिएका औजारहरूलाई खोल्नु पर्दछ। सबै औजारहरू र उपकरणहरूलाई बिर्को भएको भाँडामा वा बोइलरमा पानीमा डुब्ने गरी राख्नुपर्दछ। पानी भकभक उम्लन थालेपछि समय नोट गर्नुपर्दछ। उम्लन थालेको समयदेखि 20 मिनेटसम्म सामानलाई उमाल्नु पर्दछ। उम्लिन थालेपछि कुनै सामान थप्न वा झिक्नु हुँदैन। 20 मिनेटपछि उच्चस्तरीय संक्रमण निवारण गरिएको फोर्सेप्स वा चिम्टाले सामानहरू झिक्नु पर्दछ। यी उच्चस्तरीय संक्रमण निवारण गरिएका उपकरणहरू तुरुन्तै प्रयोग गर्नुपर्दछ अथवा सुक्खा पारेर उच्चस्तरीय संक्रमण निवारण गरिएको टम्म लाग्ने बिर्को भएको भाँडामा भण्डार गर्नुपर्दछ। बाफद्वारा उच्चस्तरीय संक्रमण निवारण अर्थात् स्टिमिङ। सर्जिकल पन्जाहरूलाई बाफद्वारा उच्चस्तरीय संक्रमण निवारण गर्ने तरिका यस प्रकार छ। पन्जाको कफलाई पछाडि पल्टाउनु पर्दछ। पन्जालाई मोमो पकाउने भाँडामा राख्नु पर्दछ। एउटा भाँडोमा 15 जोडीसम्म मात्र पन्जा राख्न सकिन्छ र बिर्को बन्द गरी पानीलाई भगभग गरी उम्लिन दिनुपर्छ। दुई भाँडाको बीचबाट बाफ आउन थालेपछि समय नोट गर्नुपर्दछ। पन्जालाई 20 मिनेटसम्म बफ्याउनु पर्दछ। बिर्को खोली पन्जा भएको भाँडोलाई बिस्तारै हल्लाएर पानी चुइन दिएर त्यस भाँडालाई अर्को खाली भाँडामाथि राख्नुपर्दछ। बाफद्वारा उच्चस्तरीय संक्रमण निवारण गरिएका पन्जालाई तुरुन्तै प्रयोग गर्न सकिन्छ वा 4 देखि 6 घण्टासम्म सोही भाँडामा राखेर सुकेपछि प्रयोग गर्न पनि सकिन्छ। उच्चस्तरीय संक्रमण निवारण गरिएको पन्जालाई उच्चस्तरीय संक्रमण निवारण गरिएको भाँडामा राम्रोसँग बिर्को बन्द गरी एक हप्तासम्म राख्न पनि सकिन्छ। यो विधिको विस्तृत विवरण संक्रमण रोकथामको लागि सहयोगी पुस्तिकामा दिएको छ। ध्यान दिनुपर्ने कुरा, पन्जाहरूलाई बाफद्वारा उच्चस्तरीय संक्रमण निवारण गर्न राखिने भाँडाको पानीमा 20 मिनेटसम्म उम्लिन पुग्ने गरी राख्नुपर्दछ। पन्जा राखिएको भाँडोलाई टेबलमाथि राख्नु हुँदैन। भाँडोलाई सिधै टेबलमाथि राखेमा पन्जाहरू दूषित हुन सक्दछन्। रासायनिक विधिद्वारा उच्चस्तरीय संक्रमण निवारण अर्थात् केमिकल प्रोसिजर। उच्चस्तरीय संक्रमण निवारण गरिने उपकरणहरू सफा र सुक्खा हुनुपर्दछ। कैंची र फोर्सेप्स, ट्रोकार, ल्याप्रोस्कोप जस्ता सबै प्रकारका जोडिएका औजारहरूलाई खोल्नु पर्दछ। औजारहरू तथा पुनः प्रयोग गर्न सकिने सामानहरूलाई उच्चस्तरीय संक्रमण निवारण गर्नका लागि ताजा तयार गरिएको 0.1% क्लोरिन घोल वा 2% ग्लुटरअल्डिहाइडको घोलको प्रयोग गर्न सकिन्छ। रासायनिक घोललाई उपकरणहरूको भित्री भागसम्म पुग्ने गरी राम्ररी राख्नु पर्दछ। ब्यारल, निडल जस्ता भित्री भाग खोक्रो भएका उपकरणहरूको खोक्रो भागमा रासायनिक घोलले भरेर फेरि घोलमा डुबाउनु पर्दछ। यसो गर्नाले प्रत्येक उपकरणको बाहिरी तथा भित्री दुवै भागमा घोलले राम्ररी छुन सक्दछ। त्यसपछि 20 मिनेटसम्म औजारहरूलाई घोलमा डुबाउनु पर्दछ। एकपटक सामान राखेर समय नोट गरिसकेपछि निर्धारित समयसम्मका लागि कुनै सामान थप्न वा झिक्न हुँदैन। 20 मिनेटसम्म डुबाइसकेपछि औजारहरूलाई घोलबाट झिकेर उमालेको पानीले राम्ररी पखाल्नु वा धुनु पर्दछ। यसपछि उच्चस्तरीय संक्रमण निवारण गरिएका उपकरणहरूलाई तुरुन्तै प्रयोगमा ल्याउन सकिन्छ। तुरुन्तै प्रयोग गर्न आवश्यक नभएमा सुक्खा गरी उच्चस्तरीय संक्रमण निवारण गरिएको भाँडामा राम्ररी बिर्को बन्द गरी भण्डार गर्नुपर्दछ। ध्यान दिनुपर्ने कुरा, उच्चस्तरीय संक्रमण निवारण गरिएका सामानलाई स्याभलोन, इथाइल आइसोप्रोपाइल अल्कोहल वा आयोडिन आदिको घोलमा कहिले पनि भण्डार गर्नु हुँदैन। अब एकैछिन हामी संक्रमण रोकथामको सातौं विधि अर्थात् औजार र उपकरणहरूलाई उच्चस्तरीय संक्रमण निवारण गर्ने विधिहरूका बारेमा छलफल गरौं।
विधि 8, उच्चस्तरीय संक्रमण निवारण गरिएको सामान राख्ने भाँडाको तयारी।
उच्चस्तरीय संक्रमण निवारण गरिएका सामानहरूलाई 7 दिनसम्मका लागि उच्चस्तरीय संक्रमण निवारण गरिएको बिर्को भएको भाँडामा राखी भण्डार गर्न सकिन्छ। उच्चस्तरीय संक्रमण निवारण गरिएका उपकरणहरू राख्ने भाँडोलाई दुई प्रकारबाट तयार गर्न सकिन्छ। पहिलो, उमालेर। दोस्रो, रसायनको प्रयोग गरेर। उमाल्ने विधि। बिर्को सहितको सफा भाँडोलाई उमाल्ने भाँडोभित्र राख्नुपर्दछ। सबै सामानहरू पानीमा राम्रोसँग डुबेको पक्का गर्नुपर्दछ। पानीलाई भकभक उम्लिन दिनुपर्दछ। घडी वा टाइमरमा समय नोट गरेर भकभक उम्लेको समयदेखि 20 मिनेटसम्म उमाल्नु पर्दछ। सामानलाई उच्चस्तरीय संक्रमण निवारण गरिएको चिटल फर्सेपले निकाल्नु पर्दछ। त्यही पानीमा राखी छाड्नु हुँदैन। भाँडोलाई हावामा केही बेरसम्म सुक्न दिनुपर्दछ। यसरी तयार गरिएको भाँडालाई तुरुन्तै प्रयोग गर्न सकिन्छ अथवा 7 दिनसम्मका लागि भण्डार गर्न सकिन्छ। ध्यान दिनुपर्ने कुरा, यदि 7 दिनसम्म भाँडोलाई प्रयोगमा नल्याइएमा भाँडो र बिर्कोलाई फेरि माथि उल्लेखित तरिकाबाट संक्रमण निवारण गर्नुपर्ने हुन्छ। रासायनिक विधि। सफा र सुक्खा भाँडोमा रबिन ब्लिचबाट तयार गरिएको 0.1% को ताजा क्लोरिन घोल वा साइडेक्सले भरेर त्यसमा सामानहरू राखेर भाँडालाई छोपेर 20 मिनेटका लागि डुब्न दिनुपर्दछ। 20 मिनेटपछि सामानलाई घोलबाट निकालेर अर्को भाँडामा राख्नुपर्दछ। भाँडाबाट रासायनिक घोल सफा गर्न उमालेर चिसो पारेको पानीले कम्तीमा 2 चोटि राम्रोसँग पखालेर भाँडो र बिर्कोलाई हावाले सुक्न दिनुपर्दछ। बिर्को सहितको भाँडोलाई तुरुन्तै प्रयोगमा ल्याउन सकिन्छ या आवश्यक नहुन्जेलसम्मका लागि भण्डार गर्न सकिन्छ। यदि भाँडालाई बीचमा खोलिएमा वा सामानलाई 7 दिनसम्म प्रयोग नगरिएमा फेरि माथिको प्रक्रिया दोहोर्याउनु पर्ने हुन्छ। अब एकैछिन हामी संक्रमण रोकथामको आठौं विधि अर्थात् उच्चस्तरीय संक्रमण निवारण गरिएको सामान राख्ने भाँडो तयार गर्ने विधिहरूका बारेमा छलफल गरौं।
विधि 9। धेरै मात्रामा औषधि भएका सिसीहरू अर्थात् मल्टिडोज भायल्सको प्रयोग।
लोकल एनेस्थेटिक वा टिटनस टक्सोइड जस्ता कुनै कुनै सुईहरू धेरै मात्रा भएका सिसीहरूमा आउँछन्। निर्मलीकृत वा नयाँ सियो वा सिरिन्ज प्रयोग गर्दा पहिले सिसीको बिर्को स्पिरिट स्वाबले पुछेर खोल्नु पर्दछ र सियोलाई सिसीभित्र घुसाउनु पर्दछ। आवश्यक मात्रामा औषधि सिरिन्जमा तानिसकेपछि सिसीबाट सियो र सिरिन्ज निकाल्नु पर्दछ। यदि सियोको बिर्को पुनः लाउनु पर्ने भएमा एक हातले बिर्को लगाउने तरिका अपनाउनु पर्दछ। यसका लागि बिर्कोलाई टेबल जस्तो समतल सतहमाथि राखेर एक हातले सिरिन्जलाई समाती सियोलाई बिर्कोभित्र पसाउनु पर्दछ। एक पटक मात्र प्रयोग गर्न हुने सियो र सिरिन्जलाई सियोले प्वाल नपार्ने खालको भाँडोमा फाल्नुपर्छ। पुनः प्रयोग गर्न हुने ग्लास सिरिन्जलाई 0.5% क्लोरिन घोलले भरेर वा क्लोरिन घोलले 3 पल्ट पखाली 10 मिनट डुबाई दूषण निवारण गर्नुपर्छ। ध्यान दिनुपर्ने कुराहरू। रबर स्टपरमा सियोलाई त्यसै राखी छाड्नु हुँदैन। एउटै ग्राहकका लागि दोस्रो पटक सुई दिनुपर्ने भए पनि प्रत्येक पटक नयाँ सियो र नयाँ सिरिन्ज प्रयोग गर्नुपर्दछ। अब एकैछिन हामी संक्रमण रोकथामको नवौं विधि अर्थात् धेरै मात्रामा औषधि भएका सिसीहरू अर्थात् मल्टी-डोज वायलहरूको प्रयोग गर्ने विधिहरूका बारेमा छलफल गरौं।
विधि 10। काम सकेपछिको सरसफाई।
ग्राहक र कर्मचारीहरूलाई सूक्ष्म जीवाणुहरूको संक्रमणबाट जोगाउन हरेक ग्राहकलाई सेवा दिइसकेपछि कोठा सफा गर्नुपर्ने हुन्छ। प्रत्येक ग्राहक वा रोगीलाई सेवा दिइसकेपछिको सफाई गर्ने विधि। मोटो पन्जा अर्थात् युटिलिटी ग्लोभ्स लगाउनु पर्दछ। औजारहरूलाई 0.5% को क्लोरिन घोलमा डुबाई दूषण निवारण गर्नुपर्दछ। सबै काम नलाग्ने फाल्ने वस्तुहरूलाई सियोले नछेडिने एवं नचुहिने बिर्को भएको भाँडामा राख्नुपर्दछ। ध्यान दिनुपर्ने कुरा। रगत र शरीरका तरल पदार्थको सम्पर्कमा आएका सरसामान र ठाउँहरूलाई 0.5% को क्लोरिन घोलले भिजाएर मात्र पुछ्नु पर्दछ। अब एकैछिन हामी संक्रमण रोकथामको दशौं विधि अर्थात् काम सकेपछिको सरसफाईका विधिहरूका बारेमा छलफल गरौं।
विधि 11। फोहोर विसर्जन।
अस्पतालहरूबाट निस्किने फोहोर वस्तुहरूमा बिरामीको रगत, शारीरिक तरल पदार्थहरू तथा अन्य दूषित एवं हानिकारक कुराहरू रहने भएकाले यिनको व्यवस्थापन विशेष सावधानीपूर्वक गर्नुपर्दछ। ठिकसित फोहोर विसर्जन गर्नाले कीरा, झिंगा आदिबाट फैलिन सक्ने प्रदूषणबाट जोगिन सकिन्छ। दूषित र हानिकारक फोहोरहरूबाट हुन सक्ने संक्रमण तथा अन्य स्वास्थ्य समस्याहरूबाट जोगिन सकिन्छ। धारिला फोहोरहरूबाट हुन सक्ने खतरनाक घाउ चोटबाट बच्न सकिन्छ। फोहोर र दुर्गन्ध फैलिन नदिएर वातावरणलाई राम्रो बनाउन सकिन्छ। हावा, पानी र माटोलाई प्रदूषित हुनबाट जोगाउन सकिन्छ। फोहोर वस्तुहरूको व्यवस्थापन र विसर्जनको काम 3 चरणमा गरिन्छ। फोहोर जम्मा गर्ने, फोहोर ओसार्ने र फोहोर विसर्जन गर्ने। फोहोर जम्मा गर्ने। अस्पतालबाट निस्किने सबै फोहोर वस्तुहरू दूषित हुँदैनन्। त्यसैगरी कुनै फोहोर सजिलै जल्ने किसिमका हुन्छन्, कुनै नजल्ने। त्यसैले फोहोर निस्कँदा निस्कँदै विभिन्न किसिमका फोहोरहरूलाई अलग अलग र उपयुक्त भाँडामा जम्मा गर्नुपर्दछ। धारिला वस्तुहरूलाई प्वाल नपार्ने भाँडामा जम्मा गर्नुपर्दछ। चुहिने र बग्ने फोहोरहरूलाई नचुहिने भाँडामा जम्मा गर्नुपर्दछ। फरक किसिमका फोहोरहरूलाई अलग अलग जम्मा गर्नुपर्दछ र फोहोर राख्ने भाँडाहरूको बिर्को लगाउनु पर्दछ। यस्ता भाँडाहरूमा फोहोरको प्रकार लेखेर राख्नुपर्दछ। यसरी लेख्दा कुन फोहोर कुन भाँडामा राख्ने भनेर थाहा पाउन सजिलो हुन्छ। फोहोर जम्मा गर्ने भाँडाहरू काम गर्ने ठाउँ नजिकै वा पाएक पर्ने ठाउँमा राख्नुपर्दछ। फोहोर ओसार्ने। फोहोर जम्मा गर्ने ठाउँबाट विसर्जन गर्ने ठाउँमा पुर्याउने काम पनि ज्यादै महत्त्वपूर्ण हुन्छ। ओसार्ने क्रममा बाटामा फोहोर नखसोस्, नचुहियोस् र फोहोर ओसार्ने व्यक्तिलाई चोटपटक नलागोस् भन्ने कुरामा विशेष ध्यान पुर्याउन जरुरी छ। फोहोर जम्मा गर्दा जसरी नै फोहोर ओसार्दा पनि फोहोरको प्रकार अनुसार अलग भाँडामा नै ओसार्नु पर्दछ। फोहोर व्यवस्थापनको अन्तिम चरण हो फोहोर विसर्जन। फोहोर विसर्जन चार किसिमले गर्न सकिन्छ: जलाएर, गाडेर तथा खाल्डामा हालेर। शल्यक्रिया कक्ष वा क्लिनिकमा प्रयोग गरिएका दूषित सरसामानहरू जनसाधारणको सम्पर्कमा नआउन् भन्नका लागि जलाउनुपर्छ वा खाल्डो खनी पुर्नुपर्छ। जल्ने किसिमका दूषित सामग्रीहरू जलाउनका लागि चाहिने ड्रम वा इन्सिनरेटर बनाउने तरिका संक्रमण रोकथामको लागि सहयोगी पुस्तिकामा दिएको छ। भिजेका तथा रगत वा पानीको मात्रा भएका जलाउन नसकिने किसिमका फोहोरहरूलाई खाल्डो खनेर गाड्नु पर्दछ। केही नजल्ने फोहोरहरूको विसर्जनमा भने विशेष सावधानी अपनाउनु पर्दछ। गाडेको ठाउँबाट जीवजन्तुहरूले निकाल्न सक्ने साल जस्ता फोहोरहरूलाई सकभर वैज्ञानिक ढंगले तयार गरिएको छोप्न मिल्ने खालका गहिरा खाडलहरूमा विसर्जन गर्नुपर्दछ। ध्यान दिनुपर्ने कुरा।
काम सकिएपछि फोहोर जम्मा गर्न वा ओसार पसार गर्न प्रयोग गरिएका भाँडाहरूलाई क्लोरिन पानीले राम्रोसँग सफा गर्नुपर्दछ।
अब एकैछिन हामी संक्रमण रोकथामको 11औं विधि अर्थात् फोहोर विसर्जन गर्ने विधिहरूका बारेमा छलफल गरौं।
विधि 12, म्यानुअल भ्याकुम एस्पिरेसन MVA औजारहरूको प्रशोधन।
MVA गर्दा पनि अन्य शल्यक्रिया जस्तै स्वास्थ्यकर्मी, बिरामी र सहयोगीहरू सदैव अरूको रगत र शरीरबाट निस्कने तरल पदार्थहरूको सम्पर्कमा आउने खतरा हुन्छ। यस्ता खतराहरूलाई न्यून गर्न MVA कार्य सञ्चालन गर्दा केही होसियारीका उपायहरू अपनाउनु पर्ने हुन्छ। चाहे त्यो भ्रूणका टुक्रा POC अवशेषहरू परीक्षण गर्दा होस्, फोहोर पन्छाउँदा वा उपकरणहरूलाई व्यवस्थित गर्दा वा प्रशोधन गर्दा होस्। यी MVA का औजारहरू हुन्: स्पेकुलम, युटेराइन टेनाकुलम वा vulsellum, sponge holding forceps, cannula र एडप्टर, MVA syringe, सानो स्टीलको कचौरा, पन्जा। MVA का औजार र उपकरणहरू पुनः प्रयोग गर्नका लागि अरू उपकरणहरूको जस्तै यी तरिकाहरू अपनाउनु पर्दछ। दूषण निवारण, सफाई, निर्मलीकरण वा उच्चस्तरीय संक्रमण निवारण, दूषण निवारण। दूषण निवारण गर्नका लागि शल्यक्रियापछि हरेक उपकरणहरूलाई तुरुन्तै 0.5% क्लोरिन घोलमा 10 मिनेटसम्मका लागि डुबाउनु पर्दछ। क्लोरिन घोलको बाल्टिनलाई उपचार टेबल नजिकै राखेमा काम गर्न सजिलो हुन्छ। क्लोरिन घोललाई प्रत्येक दिन फेर्नु पर्दछ। घोल फोहोर वा मैलो वा रंग फेरिएको देखिएमा आवश्यकता अनुसार एकै दिनमा पनि पटक पटक फेर्नु पर्दछ। सरसफाई। दूषण निवारण गरिसकेपछि उपकरणहरूलाई राम्रोसँग सरसफाई गर्नुपर्दछ। मोटो पन्जा अर्थात् युटिलिटी ग्लोभ्स लगाउनाले फोहोरबाट मात्र नभई संक्रमणको खतराबाट पनि बच्न सकिन्छ। सिरिन्ज, क्यानुला र अन्य उपकरणहरूलाई डिटर्जेन्ट भएको पानीमा राखेर रगत र अन्य अवशेषहरू अर्थात् POC राम्रोसँग पखालिने गरी धुनुपर्दछ। क्यानुला सफा गर्दा त्यसका टुप्पाहरू राम्ररी सफा भएको हुनुपर्दछ, किनभने कहिलेकाहीँ रगत र अवशेषका टुक्राहरू यसका टुप्पामा अड्केको पनि हुन्छ। क्यानुला भित्र साबुन पानी तान्न सिरिन्ज प्रयोग गर्नुपर्दछ। क्यानुलाको टुप्पा सफा गर्न ब्रस र धातुका तारहरूको प्रयोग गर्नु हुँदैन, किनभने त्यस क्यानुलाको भित्री सतहमा सानो सानो खाल्डो बनाई सूक्ष्म जीवाणुहरूलाई अल्झाउने सम्भावना हुन्छ। एकपल्ट क्यानुला सफा गरिसकेपछि बल्ब निकाली सिरिन्जलाई छुट्याउनु पर्दछ। कलर स्टप निकालेर प्लन्जरलाई बाहिर तान्नु पर्दछ। नरम ब्रुस वा कपडाको सहायताले सिरिन्जको हरेक भागहरूलाई डिटर्जेन्ट भएको पानीले पुछ्दै रगत र अन्य अड्केका अवशेषहरूलाई राम्ररी सफा हुने गरी हटाउनु पर्दछ। दाँत माझ्ने ब्रसले पनि यो काम राम्रोसँग गर्न सकिन्छ। उपकरणहरूलाई ब्रसले सफा गर्दा पानी र अवशेषहरू उछिटिएर छाला वा आँखामा नलागोस् भन्नका लागि पानी भित्र नै राखी सफा गर्नुपर्छ। कालो ओ रिङलाई पनि प्लन्जरबाट निकाल्नु पर्दछ। धोइसकेपछि सबै औजारहरूलाई सफा पानीले पखाल्नु पर्दछ। राम्ररी पखालिएन भने त्यहाँ बाँकी रहेको डिटर्जेन्टले रासायनिक निर्मलीकरण वा उच्चस्तरीय संक्रमण निवारणमा बाधा पुर्याउँछ। त्यसपछि MBA का उपकरणहरूलाई हावामा सुकाउनु पर्दछ वा सफा रुमालले पुछ्नु पर्दछ। सफा गरिसकेपछि क्यानुलालाई निर्मलीकरण अथवा उच्चस्तरीय संक्रमण निवारण गर्नु पर्दछ। सिरिन्जले खाली ठाउँ अर्थात् भ्याक्युम बनाउने मात्र भएकाले यो बिरामीको प्रत्यक्ष सम्पर्कमा आउँदैन। त्यसकारण यसलाई सरसफाई गरिसकेपछि निर्मलीकरण वा उच्चस्तरीय संक्रमण निवारण गर्नु पर्दैन। निर्मलीकरण। MBA क्यानुलालाई रासायनिक निर्मलीकरण प्रक्रिया मात्र सिफारिस गरिएको छ। क्यानुलालाई अटोक्लेभमा वा सुक्खा ताप प्रणालीद्वारा निर्मलीकरण गर्नाले पग्लिने डर हुन्छ। सुक्खा र सफा क्यानुलालाई 2% ग्लुटरअल्डिहाइडको घोलमा 10 घण्टा डुबाउनु पर्दछ। घोल हरेक क्यानुला भित्र भर्नु पर्दछ। त्यसपछि भाँडामा बिर्को लगाउनु पर्दछ। समय नोट गरिसकेपछि कुनै पनि सामान घोलमा थप्न वा निकाल्न हुँदैन। क्यानुलालाई निर्मलीकृत ट्रेमा राखेर निर्मलीकृत पानी वा नर्मल सलाइन पानीमा पखाल्नु पर्दछ। हरेक क्यानुलालाई घोलबाट बिस्तारै सुक्खा निर्मलीकृत चिटल फर्सेपले समाती बिस्तारै झिक्नु पर्दछ। यदि 7 दिनसम्म क्यानुला प्रयोग गरिएन भने सो क्यानुला दूषित भइसक्ने हुनाले यसलाई पुनः निर्मलीकरण गर्नुपर्दछ। उच्चस्तरीय संक्रमण निवारण।
क्यानुलालाई उच्च स्तरीय संक्रमण निवारण गर्ने दुई प्रमुख सरल उपायहरू छन्।
क्यानुलालाई पानीमा 20 मिनेटसम्म उमाल्नु पर्दछ वा उच्च स्तरीय संक्रमण निवारण गरिने रासायनिक घोलमा 20 मिनेटसम्म डुबाउनु पर्दछ। क्यानुलालाई उमालेर उच्चस्तरीय संक्रमण निवारण गर्न एउटा मोमो पकाउने भाँडोमा पानीलाई भकभक उमाल्ने अवस्थासम्म पुर्याउनु पर्दछ।
पानी उम्लेर भाँडाको छेउतिरबाट बाफ आउन थालेको 20 मिनेटपछि सामानको उच्चस्तरीय संक्रमण निवारण हुन्छ।
त्यसपछि क्यानुलालाई तुरुन्तै प्रयोग गर्नुपर्छ वा बिर्को लगाइएको उच्चस्तरीय संक्रमण निवारण गरिएको भाँडोमा भण्डार गर्नुपर्दछ।
रासायनिक प्रक्रियाबाट उच्चस्तरीय संक्रमण निवारण गर्न सफा र सुक्खा क्यानुलालाई साइडेक्स वा 0.1% क्लोरिन घोलमा 20 मिनेटसम्म डुबाउनु पर्दछ। समय नोट गरिसकेपछि 20 मिनेटसम्म कुनै पनि सामान थप्न र निकाल्न बिल्कुलै हुँदैन। क्यानुलालाई सुक्खा र उच्चस्तरीय संक्रमण निवारण गरिएको चिटल फर्सेपले समाई बिस्तारै पानी चुहिन दिएर पानीबाट निकाल्नु पर्दछ। त्यसपछि क्यानुलालाई तुरुन्तै प्रयोग गर्नुपर्छ वा बिर्को लगाइएको उच्चस्तरीय संक्रमण निवारण गरिएको भाँडोमा भण्डार गर्नुपर्दछ। ध्यान दिनुपर्ने कुरा, औजारहरूलाई उच्चस्तरीय संक्रमण निवारण गरिएको सुक्खा भाँडोमा नै राख्नुपर्दछ। उच्चस्तरीय संक्रमण निवारण गरिएका औजारहरूलाई स्याभलोन, इथाइल आइसोप्रोपाइल अल्कोहल वा आयोडिन आदिमा कहिले पनि भण्डार गर्नु हुँदैन। अब एकैछिन हामी संक्रमण रोकथामको 12औं विधि अर्थात् म्यानुअल भ्याक्युम एस्पिरेसन अर्थात् MVA औजारहरूको प्रशोधन गर्ने विधिहरूका बारेमा छलफल गरौं। स्वास्थ्य सेवामा संक्रमण रोकथाम गर्ने विषय र प्रक्रिया नौलो होइन, तर पहिले पहिले शल्यक्रिया गरेको घाउ नपाकोस् तथा धनुषटंकार र ग्याङ्ग्रिन नहोस् भन्ने कुरामा ध्यान पुर्याए पुग्दथ्यो भने अहिले आएर सेवा दिने र लिने दुवै थरीलाई हेपाटाइटिस बी, सी, डी, ई तथा HIV AIDS जस्ता रोगहरू लाग्नबाट जोगाउनका लागि यसको महत्व अझ बढेको छ। यस भिडियोमा देखाइएका संक्रमण रोकथामका विधिहरू सजिला र व्यावहारिक छन्। यी जानकारीहरूलाई अझ विस्तृत रूपमा संक्रमण रोकथामका लागि सहयोगी पुस्तिकामा व्याख्या गरिएको छ। यी सरल विधिहरूको अनुसरण गर्न सकेमा बिरामी, स्वास्थ्यकर्मीहरू र सहयोगीहरूलाई हुन सक्ने विभिन्न किसिमका संक्रमणलाई रोकथाम गर्न सकिन्छ।